अनसोल्ड ब्रान्ड भने थाहा पनि नहुन सक्छ र ओभर स्मार्ट भएर चाहिँ डोना फुटबलमा अनसोल्ड भएर होला पनि भन्नुहुन्छ। अग्रजहरू, त्यहाँको मार्की प्लेयरहरू चाहिँ सबभन्दा खुसी भएको म अनसोल्ड नहुँदा अरे भनेको कतिसम्म म प्रति रिस थियो त उनीहरूलाई, होइन? मेरो माइला भाइलाई नेसनल प्लेयर हुन मन थियो नेपालको, होइन? तर ऊ त पछि बाध्यताले आर्मी बन्न पुग्यो। आर्मीमा त ऊ खुसी छ छैन के थाहा, तर उसको सपना त नेपाली फुटबल टिममा चाहिँ आएर ऊ आबद्ध भएर खेल्ने, उसको नेसनल टिमको जर्सी लगाउने धोको थियो। तर उसको सपना त त्यो बजारमा बिकेको होइन नि त, ऊ पनि त एक प्रकारको अनसोल्ड हो नि त। मेड इन नेपाल छ अनि यो लार्ज चाहिँ मेरो साइज। र अब चाहिँ म तपाईँहरूलाई पछाडिको भाग देखाउन चाहन्छु। यो पछाडिको भागमा चाहिँ ल हेर्न सक्नुहुन्छ, Some dreams are unsold because they are priceless. अनसोल्डसँग किन रिलेट छ भने यो चाहिँ यो फुटबलको सेन्टर पिच हो यो, अनि यो सेन्टर पिचमा जहिले पनि यो कट हुन्छ, तर यहाँभित्र एसमा सोल्ड छ क्या। यो एस थियो पहिला सोल्ड, तर यो पिचको लाइनले सेन्टर लाइनबाट यो काटिने पिचले चाहिँ सोल्डलाई के गर्यो त अनसोल्ड गरिदियो। ग्रिनमा हामीले हुडी यो दसैँ र तिहारलाई एकदमै फोकस गरेर चाहिँ खासै धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन, त्यही भएर पातलोमा हुडी। यो पनि दामी छ, यो मेरो छोटेलाई मन परेको कलर हो। मेड इन नेपाल भएको कारणले पनि किन आफ्नै स्वदेशी ब्रान्डलाई माथि नपुर्याउने, यसलाई किन सपोर्ट नगर्ने त भन्ने पनि एउटा मेरो भनाइ हो। र तपाईँहरूलाई यदि मनपर्छ सपोर्ट गर्नु ठिक हो भन्नुहुन्छ र सपोर्ट देखाउन चाहनुहुन्छ भने चाहिँ नमस्ते, म अनसोल्ड डोना थापा एकेए चकोलेटी बोय। सबैजनालाई आजको भिडियोमा म स्वागत गर्न चाहन्छु र आजको भिडियो अनसोल्डको बारेमा छ। कतिलाई अनसोल्ड ब्रान्ड भने थाहा पनि नहुन सक्छ र मैले कहिलेकाहीँ इन्ट्रो बनाउँदाखेरि it's me here Unsold Dona Thapa AKA chocolatey boy भनिरहेको हुन्छ। सो अनसोल्डको एउटा ठेट, एउटा स्ट्रेट मिनिङ थाहा पनि नहुन सक्छ र कतिजना चाहिँ ओभर स्मार्ट भएर चाहिँ डोना फुटबलमा अनसोल्ड भएर होला पनि भन्नुहुन्छ। That's not true. यो Unsold it's not just a name, it's a brand सोचिरहेको छु, जो मेरो मात्रै ब्रान्ड होइन, मेरो पर्सनल ब्रान्ड होइन, यो म जस्तो आम जनताको ब्रान्ड पनि हुनसक्छ। किन भन्दाखेरि आजको यो पुरै video, short and sweet video सबै हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ आजको यो अनसोल्डको बारेमा, अनि मात्र तपाईँहरू क्लियर हुनसक्छ। त्यही भएर half knowledge is very dangerous भन्छ नि, त्यही भएर हाफ नलेज हुँदाहुँदै धेरै कुराहरूमा जान्ने भएर बोल्नु पनि हुँदैन। किनभने मैले कति कमेन्टहरू निहाल्दाखेरि चाहिँ आफू फुटबलमा अनसोल्ड भएर होला अनसोल्ड ब्रान्ड निकालेको भन्छ मान्छेले, होइन? तर आज चाहिँ मैले अनसोल्ड कति डिपमा गएर सोचेर यो अनसोल्ड ब्रान्ड भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई छर्लङ्ग पार्नेछु। तर तपाईँहरू आजको भिडियोमा जोडिराख्नु पर्यो लास्टसम्म। र लास्टसम्म किन जोडिनुपर्छ भने गएको एडिसनमा जुन अनसोल्डको एडिसन हामीले निकाल्दाखेरि धेरै भुल त्रुटिहरू, गल्तीहरू गरेका छौँ हामीले। हाम्रो रिसर्च पुगेन होला। म फेरि यो बिजनेस ब्याकग्राउन्डकोबाट पनि होइन, यो क्लोथ्स गार्मेन्टसँग मेरो केही नाता छैन, त्यो भएर पनि मलाई धेरै नलेज नभएको कारणले कहीँ कतै हामी असफल भएको हो। सेल्समा सफल भएको हो, डिमान्ड थियो बजारमा, सेल्स हामीले गरियो, तर मान्छेलाई अनसोल्डको एउटा क्वालिटी प्रडक्ट हामीले पुऱ्याउन सकिएन। कपडामा नो डाउट, तर हामीले कलरमा वर्क गर्नुपर्ने थियो, प्रिन्टमा वर्क गर्नुपर्ने थियो, सानो सानो कुरा डिटेल्सहरूमा वर्क गर्नुपर्ने थियो। त्यति बेला अब यो बुद्धिले विवेकले भ्याएन, त्यसैले अलिकति सकिएन। त्यो खालको एउटा सेटिस्फ्याक्सन यो ब्रान्डबाट हामीले डेलिभर गर्नै सकिएन क्या। तर अबको यो सेकेन्ड एडिसन बिचमा हामीले एकछिन अनसोल्डलाई अलिकति स्टप सेलाइदिएको थियौँ, तर अब चाहिँ अनसोल्डले चाहिँ तपाईँहरूलाई यस्तो खालको सेटिस्फ्याक्सन दिनेछ, यस्तो चित्त बुझाइदिनेछ कि म त इमेजिन पनि गर्न सक्दैन। किन भन्नु त भन्दाखेरि यो 2 महिना मैले अनसोल्डमा यति वर्कआउट गरेको छु, दिनरात गार्मेन्ट धाएको छु, कपडाको क्वालिटी चेक गरेको छु, दुई चारचोटि प्रिन्ट हानेर हेरेको छु, धेरै दुःख गरेको छु यो अनसोल्डमा। किनभने अब कपडा चाहिँ क्वालिटी तपाईँहरूसम्म डेलिभर गरौँ भनेर चाहिँ। अनि के के योपालि अनसोल्डको भेरिएसन, अनसोल्डको यो नयाँ एडिसनमा के के थपियो त, त्यो सबै तपाईँहरूलाई आज म रिभिल गर्न जाँदैछु। सो तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। हामीले आज के के रिभिल गर्दैछौँ अनसोल्डको, हैन। सो म त एकदम एक्साइटेड छु तपाईँहरूलाई देखाउन। मैले कति कलरहरू मैले आफैले पनि खोलेर हेरेको छैन, हैन। यो अलमोस्ट डन भएको हो, दुई तिनवटामा चेक गरेँ, म एकदम सेटिस्फाइड भएँ। त्यसपछि okay done, let's do it भनेर ड्याङ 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 ड्याङ। अनि अब चाहिँ हामीले रिभिल गर्दैछौँ यो सेकेन्ड एडिसन अनसोल्डको, हैन। अनि हामीले के के चेन्जेस ल्याएका छौँ, के केमा सुधार गरेको छौँ, पहिला हेरिकन पहिलाको हामीले कुनै कुनै कुराहरूमा चुकेका थियौँ, त्यो कुरालाई सुधार गर्दै योपालि चाहिँ म आफै पनि सेटिस्फाइड छु। त्यो गार्मेन्टमा गएर दिनरात हेर्दाखेरि र फाइनल आउटकम आउँदाखेरि म एकदमै ह्याप्पी छु, हैन। अब अनसोल्डको सेकेन्ड एडिसनमा हामीले सबै कुराहरू तपाईँलाई देखाउनभन्दा अगाडि चाहिँ अनसोल्ड के हो त खासमा, यो अनसोल्ड कसरी यो नाम भयो त, हैन, मैले यो अनसोल्ड ब्रान्ड किन खोल्न पुगेँ त, हैन, किन म यो अनसोल्ड ब्रान्डलाई इस्टाब्लिस गर्दैछु त, अब यो कुरा बुझ्न एकदम जरुरी छ है त। ल सुनौ, अनसोल्ड डेफिनेटली म एकचोटि फुटबलमा अनसोल्ड भएकै हो, तर मसँग क्वालिटी नभएर म फर्ममा नहुँदा, सरी फर्ममा त्यो हुँदै नभएर चाहिँ म अनसोल्ड भएको होइन। त्यहाँ धेरै कारणहरू थियो, होइन। अनि त्यो भित्री कारणहरू मैले प्राय खुलाएको पनि छु, किनभने नेपालमा तपाईँलाई थाहा छ राजनीति छ, आफ्नो मान्छे भन्नेहरू छ, कहिलेकाहीँ कसैले प्रगति गर्दैछ भने हामीलाई रिस उठ्छ, होइन। त्यस्तो त्यस्तो कुराहरू धेरै छ। अनि जो उठ्दैछ त्यसलाई जसरी हुन्छ झारौँ, आफ्नै ठाउँमा ल्याउँ, भुइँमै गिराउँ, आफैसँग गुडाउँ भन्ने खालको हाम्रो सोच छ। छिमेकीले प्रगति गरेको देख्न सकिँदैन, साथीभाइले प्रगति गर्दाखेरि मन जलेर आउँछ। हामी त्यस्तो सोसाइटीबाट पनि बिलोङ गर्छौँ त्यहाँ। त्यही भएर मेरो फुटबलको क्षेत्रमा पनि मैले धेरै कुराहरू भोगेको थिएँ, किनभने म सोसल मिडियामा अलिकति एक्टिभ थिएँ, अरूभन्दा अलिकति सायद आँखामा पर्थ्यो होला, अनि कति रिस उठ्थ्यो होला, म आउट अफ ट्र्याक गइरहेछ है भन्ने पनि हुन्थ्यो होला। कतिले मलाई टिकटक चलायो त्यति बेला, कतिले मलाई ए युट्युबमा फोकस गर्यो, फुटबलमा फोकस छैन पनि भन्थ्यो, होइन। अब किन भन्दाखेरि उनीहरूले गर्न सकेन, उनीहरूलाई जेलस फिल भयो, किनभने मैले अडियन्स कमाइरहेको छ, उनीहरूले भन्दा फलोवर्स बढी कमाइरहेछ, उनीहरूलाई रिस उठ्यो। रिस उठेपछि के भयो, अनि नाना भाउतो कुराहरू लाउने, डोना यस्तो छ, सिरियस छैन, यो भएन त्यो भएन, आफै आफै त्यो एउटा गुटबन्दी एउटा बनाउने, भएको नभएको कुराहरू लाउने गर्दाखेरि मेरो इमेज अलिकति खराब देख्न पुग्यो होला सम्बन्धित व्यक्तिहरूसम्म, होइन। अनि त्यसपछि अब मैले भित्री कुराहरू पनि छर्लङ्ग पारिदिएँ नि त, हामी 15,000 18,000मा कसरी फुटबल खेल्दै थियौँ भनेर त्यो सबै छर्लङ्ग पार्दाखेरि अझै रिस उठ्यो होला, ए यसले त सबै भनिदियो भन्ने, अहिलेसम्म कसैले आँट नगरेको कुरा यसले भनिदियो पब्लिकमा। अनि मैले भनिदिएँ दाल भात खाएर हामी मेसी रोनाल्डोको गेम एक्सपेक्ट गर्न सक्दैनौँ भनिदिएँ नि त मैले, होइन। किनभने खुवाइ पनि त चाहियो नि त फुटबल खेल्नलाई, होइन। त्यत्रो एक्सर्साइज गर्ने कुरा हो, 3 घन्टा ट्रेनिङ गर्ने कुरा हो, ग्राउन्डमा प्रोफेसनल गेममा 90 मिनट दौडेर खेल्नुपर्ने कुरा हो, हेर्न पो मजा छ त। 90 मिनट दौडिँदाखेरि त त्यो फोक्सो कस्तो काँचो खुन त हामीलाई गनाइरहेछ नि त, होइन। फोक्सो कति फुल्लेला 90 मिनट दौडिँदाखेरि, तपाईँहरू 1-2 मिनट दौडिँदाखेरि कस्तो गाह्रो हुन्छ होला, आफै इमेजिन गरौँ। त्यो खेल्नलाई त प्रोपर न्युट्रिसन चाहियो, डायट चाहियो, प्रोपर फेसिलिटी चाहियो। त्यो नभइसकेपछि त कसले बोल्ने त, कसले एउटा रेभोल्युसन ल्याउने त फुटबलमा? मलाई फुटबल मन नपरेर, मलाई घृणा गरेर, मैले क्लब नपाएर, मैले नेसनल टिमको ठाउँ नपाएर मैले त्यो भडास निकालेको होइन। मैले त फुटबललाई धेरै माया गरेर म जस्तो यङ्स्टरहरू, म जस्तो खेलाडी बन्छु भनेर आएको जतिजना पनि भाइ बहिनीहरू यो ठाउँमा आउनुहुन्छ उहाँहरू चाहिँ पीडामा हुनु भएन, उहाँहरू गाह्रो अवस्थामा हुनु भएन आउने दिनमा। त्यो भएर चाहिँ मैले खासमा चाहिँ यस्तो छ है भनेर चाहिँ वार्न गरेको, किनभने अब सुधार्ने मौका पनि त पाइयो नि त, ओहो यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर। त्यही भएर मैले चाहिँ त्यसरी खोलिदिएँ सबै कुराहरू। हामी यसरी सुत्छौँ होइन, अब ए डिभिजन प्लेयर बनाएको छ, दुई चारवटा बेड त्यहीँ छ एउटै कोठामा, त्यही अटी नअटी सुतेको छ, खाना त्यस्तै छ, दाल भात तरकारी कहिलेकाहीँ मासु होइन। त्यो त आम मानिसलाई ठिक छ, नर्मल मानिसले त्यो खाएर बस्दा केही भएन, तर एज एन फुटबल प्लेयर बन्छु भनेर आइसकेपछि एक किसिमको चाहियो नि त होइन। अनि शरीरमा फुर्ती तागत भए पो गर्न सक्छ, खेल्न सक्छ, हान्न सक्छ, दौडिन सक्छ होइन। अब यस्तो कुराहरूले गर्दाखेरि धेरै बोलियो पनि होला, कतिलाई चित्त पनि बुझेन होला होइन। तर अहिले हेर्दाखेरि चाहिँ सबैजना टिकटक चलाएकै देख्छु, खतरा मै हुँ भन्ने प्लेयरहरू थियो त्यति बेला, ए मेरो बारेमा कुरा लाउनेहरू क्या, ए फुटबलमा ध्यान दिएन, टिकटक चलायो। अहिले त्यसकै मेरोभन्दा बढी टिकटक त्यसकै देखिरहेको हुन्छु। कुनै कुनै केटीहरूको ए यो दाइ त टिकटकर हो भन्नेहरू अहिले फुटबल जर्सी, नेसनल टिमको जर्सीमा ग्राउन्डतिर टिकटक बनाइरहेको देख्छु होइन। अब त्यति बेला गर्न सकेन, अहिले ट्रेन्ड त्यही आइरहेछ। अनि उनीहरू पनि त्यो मनले मानेन, उनीहरूलाई नि इच्छा त थियो नि गर्ने त्यो टाइममा, तर आँट थिएन, कन्फिडेन्स थिएन होइन, आइडिया थिएन, त्यही भएर गरेन। त्यति बेला मसँग आँट थियो, कन्फिडेन्स थियो, जोस थियो, जागर थियो, मैले गरेँ, मैले के हदसम्म सफलता पाएँ। त्यसकारण उहाँहरू चाहिँ त्यो लेभलमा हुनुहुन्थेन, रिस उठ्थ्यो, डाहा गर्नुहुन्थ्यो, मेरो खराब इमेज बनाउनुहुन्थ्यो। अझ तपाईँहरूलाई त म एउटा यस्तो कुरा सेयर गर्छु, कोचहरूलाई त प्लेयरहरूले ए डोनाल्ड त रक्सी खान्छ, यो हुन्छ, रातभरि कहाँ डुल्छ, दिनभरि कहाँ कहाँ भिडियो बनाउन हिँड्छ समेत कुरा लाउनुहुन्थ्यो। मलाई कोचले आएर भन्नुहुन्थ्यो, तर मैले होइन त्यस्तो गरेको त। तर त्यतिसम्मको हामी जल्ने व्यक्ति पनि हो, कसैको प्रगतिमा कसैले राम्रो गर्दैछ भने त्यो एकदम नराम्रो कुरा होइन। तपाईँले त्यो गरेको कार्यबाट तपाईँको आफ्नो कर्मले चाहिँ तपाईँलाई एक दिन पोल्छ पनि, दण्ड पनि पाउनुहुन्छ। त्यो पाप एक दिन अवश्य चुकाउनुपर्छ। त्यही भएर कसैलाई हानि नपुऱ्याउँ, कसैको प्रगतिमा खुसी हुन सकिँदैन भने दुखी पनि किन हुनु। नर्मल गरिरहेछ, तपाईँहरू आफ्नो गर्नु, सबको आफआफ्नो जर्नी छ, सबको आफआफ्नो यात्रा छ, सबको आफआफ्नो स्ट्रगल छ क्या। यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। कसैले कसैलाई नराम्रो बनाएर केही हुनेवाला छैन, कसैले कसैलाई रोकेर रोकिनेवाला छैन। सबको आफआफ्नो गन्तव्य छ, सबको आफआफ्नो मेहनत छ, सबको आफआफ्नो इच्छा चाहना छ। कसैले कसैलाई रोकेर रोकिनेवाला छैन यहाँ। इभन आफ्नै आमा बाउले त आफ्नो छोरा छोरीलाई रोक्न सक्दैन भने तपाईँहरू त केही पनि होइन क्या। त्यही भएर अनसोल्ड कहाँनिर फुर्यो भने दिमागमा डेफिनेटली एक दिन म एनएसएल जस्तो कपमा अनसोल्ड भएको हो, तर त्यो अनसोल्डले मलाई कहीँ कतै केही महिना धेरै हिट गरिरहेको थियो होइन। होला म बिकेन होला त्यो फुटबलमा, तर मेरो कला नभएर म फर्ममा हुँदै नभएर चाहिँ होइन, तर त्यहाँको एउटा सिनारियो एनएसएलभन्दा अगाडि पनि उनीहरू मिटिङ बस्छ, यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ। कसलाई लिने, कसलाई नलिने, कसलाई मार्की बनाउने, कसलाई मार्की प्लेयर नबनाउने, यिनीहरू सबको यो चलखेल हुन्छ, त्यहाँ मिटिङ हुन्छ। यो त एनएसएल फुटबल विकासको लागि हुन्थ्यो भने 3 महिना 2.5 महिना हुनुपर्ने हो कि होइन, तर 1 महिनामै सकाउँछ। अझ हामी त एक दिन बिराएर गेम पनि खेल्नुपर्छ। प्लेयरलाई त एक गेम खेलेपछि त नर्मली मिनिमम 3-4 दिन त रेस्ट चाहियो नि, छैन, 2 दिनमै गेम खेलाइरहेछ होइन। भनेको कहिलेकाहीँ एक दिनमै बिराएर गेम खेलाइरहेछ, कहिले चाहिँ एक दिन नबिराइकन गेम खेलाइरहेको थियो मेरो टाइममा। भनेको it's a business होइन। क्लबहरूले ठुल्ठुलो एमाउन्ट खर्च गर्यो भनेर देखाउने, वाइट मनीलाई सरी ब्ल्याक मनीलाई वाइट बनाउने, या त यो आफ्नो ब्रान्डहरू आफ्नो प्रडक्टहरू चाहिँ त्यो प्रमोसन गर्ने टाइपको मात्रै हो। यो ठुल्ठुलो बिजनेसम्यानहरूले पैसा हाल्ने, उनीहरूको अब 1 करोड खर्च भएको छ भने 7 करोड खर्च देखाइदिने, 6 करोड चाहिँ वाइट मनी बनाउने। सिम्पल हो यो, सिधा कुरा भन्नुपर्दा होइन। तर मेरो केसमा चाहिँ के भइदियो भन्दा ए डोनाले सबै छतालुङ्ग बनाइदिन्छ है, जे भइरहेछ त्यो बोलिदिन्छ त्यसले भनेपछि सबै डरायो। भोलि बिहान एनएसएलको बारेमा पनि बोलिदिने भयो। अनि एक त फेरि मेरो हाइप अर्कै थियो सोसियल मिडियामा, त्यही भएर पनि एक किसिमको जेलस थियो होला, एक किसिमको यसलाई देखाइदिउँ न हाम्रो पावर पनि भन्ने थियो होला। त्यो 8-9 जना कतिजना क्लब मिलेर सल्लाह गरे होला, डोनाको पालामा चाहिँ कसैले झन्डा नउठाउने भन्ने कुराहरू थियो होला। मैले त भित्री कुरा त कति कुरा त म थाहा पाउँछु नि त, मेरो पनि कोही मान्छेहरू छ नि त त्यो सङ्घमा, मलाई भन्न आउँदैन त के के कुरा भयो, कसको बारेमा के भयो मलाई भन्न आउँदैन होला त, मेरो मान्छे छैन होला त। हो, मैले धेरै कुराहरू थाहा पाएँ, मलाई दुःख लाग्यो। अनि डोना थापा भन्दाखेरि सबैजना हाँस्ने गिदी दिदी होइन, अनि त्यसपछि बालै नदिने टाइपको त्यो एउटा सिर्जना माहौल भएर त्यो सिर्जना भइरहेको थियो। त्यो माहौलमा खै कतै दुःख लागिरहेको थियो, बा यिनीहरू यस्तोसम्म गर्न भ्याउने है भन्ने टाइपको भइरहेको थियो। अनि सबभन्दा अनसोल्ड नहुँदाखेरि सबभन्दा खुसी भएको त्यहाँको पद अधिकारीहरू, अब जुन अग्रजहरू, त्यहाँको मार्की प्लेयरहरू चाहिँ सबभन्दा खुसी भएको म अनसोल्ड नहुँदा अरे भनेको कतिसम्म म प्रति रिस थियो त उनीहरूलाई होइन, कतिसम्म म प्रति एउटा जेलसी थियो क्या। त्यति त्यो एउटा हाँसो मेरो नाम आउँदाखेरि चाहिँ अनसोल्ड हुँदाखेरि चाहिँ हाँसो ए यताउति हेर्ने हाँस्ने गर्दाखेरि थाहा हुन्छ होइन। फुटबलमा सबै माफियाहरू बसेर फुटबल भङ्ग खाइरहेको हो क्या खासमा। यस्तो तालो भने फुटबल भोलिको दिनमा होला नहोला थाहा छैन। हो, अनसोल्डले मलाई त्यहाँनिर हिट गर्यो, दिमागमा थियो। 3-4 महिना अलिकति पीडामा पनि भइयो, किनभने यत्रो 14-15 वर्ष आँखा चिम्म गरेर विदेश सिदेश केही नसोचेर दिनरात फुटबल खेलियो होइन, दिनरात फुटबल खेलियो। अनि लास्टमा फुटबलले के दियो? पीडा होइन। लास्ट लास्ट अन्तिमतिर आएर पीडा दियो। अझै त खेल्न सक्थेँ नि त म होइन, फर्ममै भएको प्लेयर, ए डिभिजन खेल्दा खेल्दा फ्रेन्चबाट एकदम राम्रो फर्ममा हुँदा हुँदै लिएन, ठिक छ, तर पीडा त दियो एक किसिमको। यत्रो फुटबल भनेर सरी फुटबल भनेर मरिमेती गरियो, फुटबलले लास्टमा पीडा दियो, तर आफ्नो क्वालिटी नभएर होइन, केही गलत मान्छेहरूले गर्दाखेरि त्यो सङ्घमा भएर त्यसरी दुःख पीडा पाइयो भनौँ न। सरी, यो घाँटी पनि के के भयो, अनि त्यसरी दुःख पाइयो। अनि एउटा केही ब्रान्ड चाहिँ मेरो पहिल्यैबाट सपना थियो, आफ्नै कपडा लगाउँ, आफ्नै नेपालमा बनेको कपडा लगाउँ, यहीँ बरु केही गार्मेन्टहरूसँग कुरा गरेर कपडा यहीँ खोजौँ, यहीँ बनाउँ, यहीँ मेड इन नेपालको किन स्वदेशी नलाउने भन्ने टाइपको पनि थियो दिमागमा। अनि मलाई दिमागमा धेरै कुराहरू आइरहेको थियो, चतर चतर गराउने हो कि चक्लेटी बोय गराउने कि, धेरै वर्क अन गर्दा गर्दा एक दिन अनसोल्ड भनेर हिट भयो। ल, अनसोल्ड पनि त ब्रान्ड हुनसक्छ नि त होइन भनेपछि चाहिँ unsold by Dona Thapa company registered गरौँ भनिसकेपछि एउटा माइन्डमा हिट भइसकेपछि हामी वर्क गर्न थाल्यौँ। मलाई एकजना अदृश्य मेरो एकजना सपोर्टर हुनुहुन्छ बाहिरबाट, युएस हो कि कताको हुनुहुन्छ, उहाँले एकदम हेल्प गर्नुभएको छ। अनि यो अनसोल्ड बनाउनमा चाहिँ हाम्रो खेम दाईले पनि मलाई धेरै हेल्प गर्नुभएको छ। सो दुई चारजनाले अझै बढी आइडिया दिनुभएको छ। यता हाम्रो सन्दीप भाइले पनि लोगोहरूमा एकदमै हेल्प गर्नुभएको छ। या त्यसरी अनसोल्ड ब्रान्ड फुर्न पुग्यो। त्यसपछि अनसोल्ड त्यसरी दिमागमा त आयो, तर अनसोल्ड मेरो मात्रै होइन, तपाईँहरूको पनि किन हो भन्दाखेरि अनसोल्ड भनेको चाहिँ म फुटबलमा अनसोल्ड भएर चाहिँ अनसोल्ड ब्रान्ड डेभलप गरेको होइन क्या। हामी टिम मिटिङ गर्दाखेरि अनसोल्ड तपाईँ पनि हुनसक्छ क्या, म पनि हुनसक्छ, तपाईँ पनि हुनसक्छ बजारमा। किन भन्दाखेरि कति हिरोइनहरू हुनुहुन्छ अरे, कोही इन्जिनियर बन्न चाहनुहुन्थ्यो अरे, फिल्म इन्डस्ट्रीमा आउनुभयो, हिरोइन हुनुभयो। इन्जिनियर पाइलट हुने सपना त मरेको हो नि। कतिको एयर होस्टेस बन्ने चाहना थियो अरे, तर मोडलिङमा आउनुभयो। एयर होस्टेस बन्ने चाहना त बिकेको होइन नि त बजारमा, होइन? जस्तै मेरो भाइहरूको कुरा गर्छु, मेरो भाइलाई चाहिँ, मेरो माइला भाइलाई नेसनल प्लेयर हुन मन थियो नेपालको, होइन? तर ऊ त पछि बाध्यताले आर्मी बन्न पुग्यो। आर्मीमा त ऊ खुसी छ छैन के थाहा, तर उसको सपना त नेपाली फुटबल टिममा चाहिँ आएर ऊ आबद्ध भएर खेल्ने, उसको नेसनल टिमको जर्सी लगाउने धोको थियो, तर उसको सपना त त्यो बजारमा बिकेको होइन नि त। ऊ पनि त एक प्रकारको अनसोल्ड हो नि त, होइन?
जस्तै मेरो पनि त के त फुटबल बाहेक अरू कुरा थियो कि, सिङ्गर बन्न चाहन्थेँ कि, या त कमेडियन बन्न चाहन्थेँ कि, कुनै न कुनै सपनाहरू त बिकेको होइन नि त बजारमा, होइन? सबैजनाको होइन, के थाहा भयङ्कर भयङ्कर मान्छेहरू, के त सलमान खान, शाहरुख खानको पनि अरू केही चाहना इच्छा थियो कि, बिकेको त होइन नि त। कुनै न कुनै सपनाहरू बजारमा बिकेको होइन, अनसोल्ड भएकै हो सबैजना। त्यही भएर ठ्याक्कै एउटा जापानमा पनि मेरो एकजना ओम दाईसँग पनि कुरा हुँदाखेरि उहाँलाई पनि त कति फुटबल खेल्ने इच्छाहरू थियो अरे नेपालमा, त बिकेको त होइन नि दाईको सपनाहरू त। अहिले जापानमा गएर काम गर्नुभयो, फ्यामिली खुसी बनाउनु भयो, अलिअलि पैसा कमाउनु भयो होइन, तर खुसी त यता बिकेन नि त उहाँको पनि त। कहीँ न कतैबाट तपाईँ हामी सबैजना कहीँ न कतै अनसोल्ड हो यो बजारमा। केही न केही सपनाहरू बिकेका छैनन् क्या, केही न केही इच्छा चाहनाहरू बिकेको हुँदै होइन। त्यही भएर चाहिँ यो अनसोल्ड चाहिँ इस्टाब्लिस भयो। तर फर्स्ट एडिसन गर्दाखेरि कहीँ न कहीँ हामी चुकेको हो, तर कहाँ कहाँ चुकेको, के के चुकेको म अब तपाईँहरूलाई भन्छु। र अनसोल्डको अहिले स्लोगन चेन्ज भएको छ, लोगो त्यही हो। अनसोल्डको लोगोको बारेमा एकदमै जान्न जरुरी छ र अहिले हामीले कस्तो चेन्ज गरेका छौँ भन्ने अब म क्रमशः तपाईँहरूलाई देखाउँछु। र अनसोल्डको बारेमा धेरै थोरै बुझ्नुभयो होला, अब बुझ्नु भएको छैन भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, सकेसम्म अर्को भिडियोमा फेरि क्लियर गर्ने कोसिस गर्नेछु। र अब चाहिँ हेरौँ अनसोल्डको के के चेन्ज भएको छ, कस्तो कस्तो कलर आएको छ, के केमा वर्क गरेको छौँ है त। यो चाहिँ मैले फर्स्टमै तपाईँहरूको अगाडि ग्रिन कलर, किनभने मेरो फेभरेट कलर पनि हो, त्यही भएर मलाई ग्रिन नै एकदमै रिभिल गर्न मन लाग्यो। Yes, as you see here Unsold. अहिले हामीले यो कलर चाहिँ पहिलाको चाहिँ कलर अलिकति हामीले प्रिन्टमा ध्यान नदिएर कलर जाने हाल्यो, तर योपालि हामीले ह्यान्डमेड कलर हालेको छौँ, यो चाहिँ ग्यारेन्टी जाँदैन। त्यही भएर अहिले हामी कलरमा एकदमै नो कम्प्रोमाइज, कलर यो प्रिन्ट जाँदैन। त्यही भएर पहिलाकोमा चाहिँ I'm really sorry, पहिलाकोमा प्रिन्ट जान्थ्यो, मैले पनि पछि पछि चाल पाएँ, त्यसको लागि I'm extremely sorry. त्यही त गल्तीबाट सिक्ने हो होइन, त्यही भएर। तर योपालि चाहिँ हामी प्रिन्टमा यस्तो बवाल वर्क गरेका छौँ र योपालि नयाँ हामीले यहाँ ट्याग राखेका छौँ, Unsold, do not dry clean, dry क्लिनमा यो हुँदैन, ह्यान्ड वासै एकदमै म प्रिफर गर्छु। अनि do not iron over print, अब प्रिन्टमा चाहिँ आइरन नगर्नु होला भन्न चाहन्छु है। अनि यहाँ चाहिँ मेड इन नेपाल छ, अनि यो लार्ज चाहिँ मेरो साइज। र अब चाहिँ म तपाईँहरूलाई पछाडिको भाग देखाउन चाहन्छु। यो पछाडिको भागमा चाहिँ ल हेर्न सक्नुहुन्छ, some dreams are unsold because they are priceless. यो चाहिँ हाम्रो नयाँ स्लोगन, हाम्रो नयाँ हामीले बनाएको एउटा लेटर हो, some dreams are unsold because they are priceless. कुनै कुनै सपनाहरू बिक्दैन क्या होइन, कुनै कुनै सपनाहरू यो बजारमा बिक्दै बिक्दैन, किनभने त्यो एकदमै अमूल्य छ। त्यही भएर some dreams are unsold because they are priceless भनेर यो पालिको एडिसनमा हामीले चेन्ज गरेका छौँ। सुरुको एडिसनमा dreams sold in every stitch भनेर राखेको थियो भने अहिले चाहिँ ठ्याक्कै फरक छ। र अब मेन म के भन्न चाहन्छु भने अनसोल्डको लोगो चाहिँ यो तपाईँहरूले कतिजना झुक्किनु भएको रहेछ। यो चाहिँ तपाईँहरू किन झुक्किनु भएको रहेछ भने यो डलरको साइन भनेर झुक्किनु भएको रहेछ। It's not a dollar sign, it's not a dollar sign. यो चाहिँ अनसोल्डसँग किन रिलेट छ भने यो चाहिँ यो फुटबलको सेन्टर पिच हो यो, अनि यो सेन्टर पिचमा जहिले पनि यो कट हुन्छ, तर यहाँभित्र एसमा सोल्ड छ क्या। यो एस थियो पहिला सोल्ड, तर यो पिचको लाइनले सेन्टर लाइनबाट यो काटिने पिचले चाहिँ सोल्डलाई के गर्यो त अनसोल्ड गरिदियो। सो त्यही भएर यो डलर साइन फरक हुन्छ, तर यसमा सेन्टर लाइन छ, यो लाइन छ, सोल्डलाई काटेर अनसोल्ड बनेको छ। त्यही भएर यो अनसोल्डको लोगो हो है। यो डिजाइन गर्नुहुने चाहिँ यो लोगो डिजाइन गरिदिने चाहिँ सन्दीप भाइ हो। So thank you so much भाइलाई, हाम्रो त्यो प्लान अनुसार काम भयो। अनि यो मैले ग्रिन कलरमा देखाएँ तपाईँहरूलाई। यो ग्रिन कलरमा हामीले हाफ प्यान्ट पनि ल्याएको छौँ, एकदमै कम्फर्टेबल। अनि यता पछाडि पकेट पनि हामीले योपालि बनाएको छौँ भने क्वालिटी वाइज हामीले नो कम्प्रोमाइज भित्र यस्तो पनि देख्न सक्नुहुन्छ र अनसोल्डको हामीले यहाँ ट्याग हालेका छौँ र एकदमै यो कम्फर्टेबल। यो मैले ग्रिन देखाइहालेँ। सो अब ग्रिन देखाउँदाखेरि ग्रिनमा के के अभाइलेबल छ त अब म क्रमशः देखाउँछु है त। कसै कसैलाई टी सर्ट नलाउने बानी पनि हुनसक्छ, कसै कसैलाई लङ लगाउने बानी हुन्छ, लङ मन परिरहेको हुन्छ। त्यसकारण हामीले योपालि सबै कलरमा चाहिँ हामीले लङ स्लिभ पनि निकालेको छौँ। त्यसै गरी तपाईँहरूलाई योपालि हुडी पनि तयार गरेका छौँ, एकदमै सफ्ट पातलोमा यसरी अनसोल्ड लेखेर ग्रिनमा हामीले हुडी यो दसैँ र तिहारलाई एकदमै फोकस गरेर चाहिँ खासै धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन, त्यही भएर पातलोमा हुडी। अनि अब हुडी निकालेपछि यसको ट्र्याक चाहिन्छ। योपालि हामीले चेनमा पनि काम गरेका छौँ पकेटमा, र यो साइड पकेटमा पनि काम गरेको छौँ चेनै होइन। सो या यो भइहाल्यो। अनि यो सबै अनि एउटा हामीले योपालि ग्रिन लगाउने ग्रिन लभरहरूलाई चाहिँ ग्रिन क्याप पनि अभाइलेबल गरेको छौँ। यो चाहिँ नेपालमै फर्स्ट टाइम होला यस्तो प्रिन्ट हामीले निकालेको, एकदमै स्ट्रङ प्रिन्ट। सो या अब हामी सबै कलरहरू देखाउनुभन्दा अगाडि क्यापमा के के अप्सन छ म तपाईँहरूलाई देखाउँछु है त। ल, जाली मनपर्नेलाई यो एकदमै पर्फेक्ट, यो एकदमै सफ्ट, यो के भन्छ यो के भन्छ कि यसलाई, यो मलाई अलिक याद भएन, एकदम यो सफ्ट, यो अलिकति भेलभेट टाइपको भन्छ, सरी भेलभेट, यो ट्याक्क पछाडि जाली भएको। यो अहिले हामीले वर्क गरेको छौँ, यसमा हामीले कलर अप्सनहरू दिएको छौँ। यो पनि दामी छ, यो मेरो छोटेलाई मन परेको कलर हो होइन। अनि त्यसपछि यो पनि एकदमै क्युट छ, लाइक एकदम सिम्पल देखिन्छ तर एकदम दामी कलर। अनि हामीसँग अलिकति यो वासमा छ, यो वास पनि एकदम गजब छ, वास कसै कसैलाई मनपर्ने भएर। अनि यो लेडिजहरूलाई अहिले एकदमै मनपर्ने कलर भनेर यो पनि एकदम दामी क्वालिटीमा यो पनि हामीले हालेका छौँ। कसै कसैलाई अलिकति डार्क ब्लू मनपर्ने भएर यो डार्क ब्लू पनि हामीले ल्याएको छौँ भने लास्टमा चाहिँ हामी यो चाहिँ अलिकति लाइट ब्लू यो पनि ल्याएको छौँ। अब अघि तपाईँहरूलाई मैले ग्रिनको सबै सेट देखाए जस्तो हामीसँग सबै कलरको सेट छ। अब तपाईँहरू सर हेर्न सक्नुहुन्छ। Okay, this is brown, this is white and this is black होइन। ब्ल्याकमा अलिकति हामीले स्टाइल पनि दिएको छौँ। यता हाम्रो मरुन, रेड मरुन जे भन्दा पनि हुन्छ, एकदमै दामी कलर छ यो पनि। अनि then after यो अलिकति हामीले ग्रेमा पनि काम गरेको छौँ, लाइट ग्रेमा। अनि यो one of my favourite colour green कलरमा पनि हामीले काम गरेको छौँ। अघि मैले ग्रिनको सबै देखाए जस्तो हामीसँग अहिले brown, white, grey, maroon, green धेरै कलरमा हामीले काम गरेको छौँ र यसको सबै सेट पनि पाउन सक्नुहुन्छ if you want then. So अहिले हामीले चाहिँ यसलाई बजारमा कसरी पुर्याउने भन्ने कुरामा अलिकति वर्क अन गर्दैछौँ, किनभने म अलिक अहिले एक्लै भएको कारणले चाहिँ कसरी गर्ने होला के मलाई अलि आइडिया छैन, त्यही भएर मात्रै हो। र पेज ह्यान्डल गर्नु पनि सकिरहेको छैन, किनभने आफ्नो कामहरू पनि छ। त्यो भएर चाहिँ अब तत्कालीन कसरी सेल गर्ने भन्ने कुराहरू पनि भइरहेछ, कसरी सेल गर्ने, कसरी मार्केटसम्म पुर्याइदिने अलिकति वर्क अन भइरहेछ होइन। त्यही भएर चाहिँ नआत्तिनु होला। अबको एक दुई दिनमा हामीले कसरी पर्चेस गर्ने, कसरी अर्डर गर्ने होइन, त्यो सबै कुराहरू भन्ने नै छौँ। त्यतिन्जेलसम्मलाई चाहिँ अनसोल्ड पेज गएर चाहिँ अनसोल्ड पेज गएर चाहिँ फलो गरिदिनु होला। इन्स्टाग्राममा छ र हामीले इन्स्टाग्राममा चाँडैभन्दा चाँडै वाट्सएप नम्बर पनि हाल्छौँ, अफिसियल वाट्सएप नम्बर, जसले चाहिँ यसको डिस्ट्रिब्युसन गर्नुहुन्छ, जसले चाहिँ तपाईँहरू माझ पुऱ्याउनुहुन्छ, उहाँको वाट्सएप पनि हाल्छौँ। Then after तपाईँहरूले आफ्नो सामान अर्डर गरेर चाहिँ मजाले लिन सक्नुहुन्छ। र मेन कुरा के भन्न चाहन्छु भने आफ्नै Nepali product made in Nepal for the first time काम गरेको छु गार्मेन्टसँग बसेर। अनि अहिले lots of varieties, track, trouser, sorry trouser track एउटै भयो, हुडी, क्याप, टी सर्ट लङ स्लिभ सबैमा काम गरेको छ, सर्ट्समा, हाफ प्यान्टमा काम गरेको छ। त्यही भएर मेड इन नेपाल भएको कारणले पनि किन आफ्नै स्वदेशी ब्रान्डलाई माथि नपुर्याउने, यसलाई किन सपोर्ट नगर्ने त भन्ने पनि एउटा मेरो भनाइ हो। र तपाईँहरूलाई यदि मनपर्छ सपोर्ट गर्नु ठिक हो भन्नुहुन्छ र सपोर्ट देखाउन चाहनुहुन्छ भने चाहिँ अब अनसोल्ड ब्रान्ड चाहिँ मेरो मात्रै होइन, तपाईँहरूको पनि ब्रान्ड गराउनु होस् भन्न चाहन्छु। र थाहा छ सधैँभरि सदैव अब साथ तपाईँहरूको छँदैछ, दिँदै आउनुभएको छ र मेरो यो अनसोल्डको यात्रामा पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण आशा पनि बोकेको छु, विश्वास पनि राखेको छु। र चाँडोभन्दा चाँडो हामीले कसरी तपाईँहरू पर्चेस गर्न सक्छ सबै भन्छौँ र आफ्नै Nepali brand, made in Nepal ब्रान्डलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो यही थियो आजको, केही हदसम्म अनसोल्डको बारेमा पनि तपाईँहरूले बुझ्नुभयो होला र सकेको मेहनत गरेर योपालि तपाईँहरूलाई सेटिस्फ्याक्सन दिने कोसिस पनि जारी गरेका छौँ। केही भुल गल्ती त्रुटि भएमा यो ब्रान्डसँग या त कपडासँग प्रिन्टसँग निर्धक्क भएर यसमा चाहिँ विचार गर्नु है, यसमा सुधार गर्नु है भन्नुभयो भने त्यो जस्तो खुसी म केही हुने छैन। किनभने तपाईँहरूले नै हो मेरो केमा म चुकिरहेको छु सबै कुराहरू निहाल्ने भन्ने सुपरभिजन तपाईँहरूसँग छ। भनिदिनु होला मन खोलेर, म त्यसमा काम गर्नेछु आउने दिनमा। र सकेसम्म आफ्नो बेस्ट दिएको छु, सपोर्ट देखाइदिनु होला, अनसोल्डलाई गएर फलो गर्नु होला इन्स्टामा, अनि आफ्नो प्री अर्डर बुकिङहरूको लागि चाहिँ मेसेज पठाउनु होला। त्यही अनुसार हामीले काम गर्न पनि सजिलो हुन्छ, गार्मेन्टसँग हामीले प्रडक्ट लिन पनि सजिलो हुन्छ। मेड इन नेपाल हो अनि I hope तपाईँहरूले धेरैभन्दा धेरै साथ देखाइदिनुहुन्छ यो पालि अनसोल्ड ब्रान्डलाई है त। त्यति भन्दै सबैजना हाँसी खुसी बस्नुहोला, परिवारको साथमा रहनुहोला भन्दै म आजको यो भिडियोबाट चाहिँ, यो भ्लग पनि होइन, अब अनसोल्डको बारेमा बोलिएको केही दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सो आउने दिनमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। च्यादर च्यादर।